हामी कौडा नृत्य लिएर उपस्थित भएका छौँ। कौडा नृत्य गण्डकी अञ्चलको तनहुँ, पोखरा, लमजुङ आदि जिल्लाहरूमा बसोबास गर्ने मगर तथा गुरुङ जातिहरूमा प्रचलित पाइन्छ। लोकनृत्य कौडा नृत्य विशेष गरी युवाहरूले खैँजडी बजाएर गीत गाउने र युवतीहरूले खैँजडीको तालमा नाच्ने गर्दछन्। आज यस नृत्यमा हामी विशेष गरी गरिबीका कारण आफ्नो देश छोडेर परदेश गएपछि स्वदेश फर्किन नपाएको पीडाको कथामा आधारित नृत्य लिएर उपस्थित भएका छौँ। अब स्वीकार्नुहोस् हाम्रो यो कौडा नृत्य। धन्यवाद।
धन कमाउने आशले विदेश हिँडेको नि वर्षौँ भइसक्यो। आफ्नो देश अनि आफू जन्मिएको ठाउँ फर्केर जान पाएन। बेकार छ यो परदेशी जीवन।
ओइ साइली, के सम्झेर बसेकी?
ए, आइपुग्यौ? खै त साथीहरू?
ए, आउँदै होला नि, उनीहरू सधैँ ढिला मात्र गर्छ। आए हौ आए, कति साल अतालिएको हौ तिमीहरू। यसो राम्री बनेर हिँड्नलाई त समय लागिहाल्छ नि। के कसो साथीहरू?
लु, छाडिदेऊ यी कुराहरू, आफ्नै देश नेपालको बारेमा कुरा गरौँ न। हाम्रो जन्मभूमि, उच्च हिमाल सगरमाथाको देश। हामी जहाँ रहे पनि नेपालीपन चाहिँ झल्काइरहनुपर्छ है। अनि हाम्रो कला, संस्कृति र वेशभूषा पनि सधैँ सम्झिरहनुपर्छ।
बरु हामी विदेशमा रहेर पनि नेपालमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको सम्झनामा कौडा गीत गाएर नाचौँ न त।
ल, नाचौँ, नाचौँ।
परदेशी अब त आऊ है छिटै फर्की, घरदेशी मायालुको जाला जोबन पर्खी, घरदेशी मायालुको जाला जोबन पर्खी। परदेशी अब त आऊ है छिटै फर्की, घरदेशी मायालुको जाला जोबन पर्खी, घरदेशी मायालुको जाला जोबन पर्खी।
छिटै फर्की, घरदेशी मायालुको जाला जोबन पर्खी, घरदेशी मायालुको जाला जोबन।